ल सबैलाई नमस्कार। यो चाहिँ हाम्रो भोल्युमेट्रिक एनालाइसिसको न्युमेरिकलको चाहिँ हाम्रो थर्ड पार्ट हो। सुरु गरौँ हाम्रा बाँकी भएका न्युमेरिकलहरू। ल यहाँनिर हामीलाई चाहिँ दिइरहेको छ कि के सोधेको छ त भन्दाखेरि 500 cc of 2N Na2CO3 are mixed with 400 cc of 3N H2SO4 and volume was diluted to 1 liter. Will the resulting solution acidic, basic or neutral भनेको छ। अब यसका लागि चाहिँ हामीले पहिला एसिडिक छ कि बेसिक छ कि न्युट्रल छ भनेर फाइन्ड आउट गर्नका लागि हाम्रो सबैभन्दा सुइटेबल मेथड भनेको के हो त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ कम्पेयर गरिदिने हो। यदि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट एसिडको बढी छ भने एसिडिक, बेसको बढी छ भने बेसिक हो। ल त्यसो भएदेखि पहिला हामीले चाहिँ number of gram equivalent of sodium carbonate calculate गरौँ है त। ल number of gram equivalent of Na2CO3 भनेको हाम्रो चाहिँ ल यसको नर्मालिटीलाई हामीले चाहिँ अहिलेलाई N1, यसलाई चाहिँ मानौँ N1, अनि यसको भोल्युमलाई V1 मानिदिउँ। त्यस्तै H2SO4 को लागि चाहिँ N2 मानौँ अहिलेलाई, अनि यसको लागि V2 मानौँ है। यसो गर्दाखेरि अब यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N1 V1 by 1000 हो। अब यसलाई चाहिँ सिधै N1 V1 कसको बढी छ कसको कम छ भनेर कम्पेयर गर्न पनि मिल्छ है, मिल्न चाहिँ। तर यसो गऱ्यो भने चाहिँ अलिकति बढी सिस्टमेटिक हुन्छ र मैले गरिदिइरहेको हो। N1 भनेको चाहिँ 2, V1 भनेको 500 बाई 1000, यो भनेको हाम्रो आउँछ 1। त्यस्तै गरी number of gram equivalent of H2SO4 निकालौँ हामी। H2SO4 भनेको के हो त, N2 V2 by 1000 हो। अनि यसो गर्दाखेरि चाहिँ कति हुन्छ त, N2 भनेको 3, V2 भनेको 400 बाई 1000, यो भनेको आउँछ 1.2 आउँछ। यहाँबाट चाहिँ के भयो त, number of gram equivalent of H2SO4 चाहिँ के छ त, ग्रेटर छ number of gram equivalent of sodium carbonate को भन्दा। त्यही भएर सोलुसन के हुन्छ त, the solution is acidic, हैन त। अब यो लामो मेथड भयो भने हामीले चाहिँ सर्टकट के पनि गर्न सक्छौँ भनेदेखि ल एसिडलाई अगाडि राख्ने, N2 V2 यो चाहिँ एसिडको होइन त, एसिडको माइनस N1 V1 गर्ने, यो चाहिँ के को हो त, बेसको। एसिडको र माइनस बेसको नर्मालिटी र भोल्युमको चाहिँ सब्ट्र्याक्ट गर्ने होइन, डिफ्रेन्स निकाल्ने, अनि पोजिटिभ आउँछ नेगेटिभ आउँछ त्यो हेर्ने, सिधै गर्न पनि मिल्यो। ल त्यसो भएदेखि यो भनेको चाहिँ N2 भनेको 3 into 400 minus 2 into 500 गर्ने होइन। यसो गर्दाखेरि चाहिँ कति आउँछ त, यो भन्दाखेरि आउँछ 200 आउँछ। पोजिटिभ आयो नि, हो पोजिटिभ आयो भनेदेखि यो के हुन्छ, एसिडिक हुन्छ है। यति छोटो गरी गर्न पनि मिल्छ यसलाई। अब त्यसो भएदेखि हामीलाई चाहिँ यहाँ सोधेको छ, के भनेको छ त, त्यो सोलुसन एसिडिक भइसक्यो हो, भयो भनेदेखि अब हामीले चाहिँ ल त्यो नर्मालिटी अफ मिक्सचरलाई चाहिँ N3 मानिदिउँ अहिलेलाई, अनि त्यसपछि भोल्युमलाई V3 मानौँ, is equal to N2 V2 minus N1 V1 गर्नु पर्यो होइन। N1 V1 भनौँ नर्मालिटी इन्टु भोल्युम गर्दा जसको बढी छ त्यसबाट कम आउने चाहिँ निकाल्ने हो होइन। N2 V2 गर्दाखेरि 1200 आउँछ, N1 V1 गर्दा 1000 मात्रै आउँछ। त्यही भएर हामीले चाहिँ N2 V2 minus N1 V1 गरेको है। अर N3 into V3 भनेको चाहिँ हाम्रो कति छ त, 400 प्लस 500 भनेको भयो 900 is equal to 3 into 400 minus 2 into 500 or N3 into 900 is equal to यो आउँछ 200 भयो। Or N3 is equal to 200 by 900 भनेको हो 2 बाई 9। ल यो भयो हैन।
अब यहाँनिर चाहिँ also calculate the molarity of dilute solution भनेको छ। अब डाइल्युसन गरेपछि हेरौँ है त, आफ्टर डाइल्युसन लेखौँ ल, आफ्टर डाइल्युसन है। आफ्टर डाइल्युसनको लागि चाहिँ हामीले नर्म N4 र V4 मान्ने हो भनेदेखि ल यसका लागि चाहिँ N3 V3 is equal to N4 V4 भयो। अर N3 भनेको हाम्रो 2/9, V3 भनेको 900 is equal to N4 to 1 litre भनेको छ नि, 1 लिटर भनेपछि त्यो कति हुन्छ, 1000 हुन्छ। अर यो गऱ्यो भनेदेखि अब यहाँबाट कति आउँछ त भन्दाखेरि N4 भनेको चाहिँ कति हो त भनेदेखि यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्नु पऱ्यो नि होइन। क्रस मल्टिप्लाई गर्दाखेरि चाहिँ 2 into 900 by 9 into 1000 आउँछ है। यो सबै क्यालकुलेट गऱ्यो भनेदेखि हाम्रो भ्यालु आउँछ 0.2 N हो। अब त्यसो भएदेखि यहाँनिर गरौँ, हामीलाई सोधेको के छ त, मोलारिटी सोधेको छ, यी मोलारिटी सोधेको छ होइन। अब त्यसो भए नर्मालिटी छ 0.2। अब हाम्रो चाहिँ मोलारिटी भनेको चाहिँ के हो त, नर्मालिटी बाई एन फ्याक्टर हो नि त होइन, एन फ्याक्टर। अब एसिड H2SO4 को लागि बेसिसिटी भनेको कति हुन्छ त, जस्तै नर्मालिटी 0.2 छ, बेसिसिटी भनेको पनि 2 छ, भनेको कति आयो त 0.1 मोलार आयो। ल यही भयो है त। अब आउँछ यसमा यहाँ चाहिँ के दिइरहेको छ त भन्दाखेरि 10 gram of NaOH was added to 200 cc of N by 10, F is equal to 1.5 H2SO4, the volume was diluted to 2 liter। यसलाई मिक्स गर्यो, त्यसपछि अनि भोल्युम बनायो 2 लिटर होइन। अनि त्यहाँबाट चाहिँ सोलुसन एसिडिक छ कि बेसिक छ कि न्युट्रल छ पत्ता लगाउनु, अनि फेरि के गर्नु भन्यो, मोलारिटी फाइन्ड आउट गर्नु भन्यो होइन। अनि ल अब यसमा चाहिँ हाम्रो चाहिँ के गर्नुपर्छ त भन्दाखेरि नम्बर अफ ग्राम इक्विभ्यालेन्टै क्यालकुलेट गर्ने हो है, कम्पेयर गर्ने हो। जस्तै यसको चाहिँ ल number of gram equivalent of NaOH निकालौँ, त्यो भनेको वेटमा छ भने W by E हुन्छ होइन। यो भनेको चाहिँ 10 बाई यसको इक्विभ्यालेन्ट वेट 40 भनेको आउँछ 0.25 हो। त्यस्तै गरी अब हामीले यसको चाहिँ H2SO4 को निकालौँ। H2SO4 को निकाल्ने हो भनेदेखि यसको लागि पहिला पहिला चाहिन्छ एक्चुअल नर्मालिटी, यसको एक्चुअल नर्मालिटी चाहियो होइन त। एक्चुअल नर्मालिटी भनेको चाहिँ छ 1/2 into 1.5 is equal to 0.75। यो N by 2 भनेको 1/2 हो नि त, अनि एक्चुअल नर्मालिटी हुन नर्मालिटी फ्याक्टरले मल्टिप्लाई गर्नु पऱ्यो, त्यही भएको ठिक छ। अब यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकालौँ। Number of gram equivalent of H2SO4 गरौँ हो, त्यो भनेको हुन्छ नर्मालिटी, यसको नर्मालिटीलाई N1 अनि भोल्युमलाई V1 मानौँ, V1 by 1000 is equal to N1 भनेको कति छ, हाम्रो आयो 0.75 अनि V1 भनेको छ 200 बाई 1000 गरौँ हो। यति गर्दाखेरि हाम्रो आउँछ 0.15 हो। अब number of gram equivalent of हाम्रो चाहिँ NaOH चाहिँ greater than that of H2SO4 हो नि त। त्यसो भएपछि अब चाहिँ यो सोलुसन के भयो त, बेसिक भयो है। ल अब हामीलाई चाहिँ the volume was diluted to 2 liter भनेको छ। अब त्यो भोल्युम डाइल्युसन गर्नुभन्दा अगाडिको केसमा चाहिँ दुईटालाई मिक्स गरिसकेपछि रियाक्सन भइसकेपछि बाँकी भएको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N2 V2 by 1000, जहाँ N2 भनेको चाहिँ अब रिजल्टिङ सोलुसनको नर्मालिटी हो, भोल्युम भनेको के अरे V2 भने त्यसको भोल्युम भयो। त्यस्तो हो भनेदेखि अब W by E minus N1 V1 by 1000 हो नि त। अर अब N2 भनेको कति भयो हामीलाई थाहा भएन, V2 चाहिँ भोल्युम चेन्ज भएको छैन, त्यही भएर 20 नै राखेको छ हामीले, सरी 20 रे 200 नै हुन्छ, by 1000 is equal to W by E गर्दाखेरि हाम्रो आएको थियो 0.25, अनि N1 V1 minus 1000 गर्दा आएको थियो 0.15। अर यति गर्दाखेरि यहाँबाट अब आउँछ यसले यहाँ 5 भयो होइन, त्यही भएर यो भयो N2 by 5 is equal to 0.25 minus 0.15 गर्दाखेरि आउँछ हाम्रो 0.1 or N2 is equal to 0.5 N आयो हो। अब त्यसलाई के भनेको छ त, volume was diluted to 2 litre, initially 200 थियो। अब ल आफ्टर डाइल्युसन गरौँ है त, आफ्टर डाइल्युसनको नर्मालिटी N3 मानौँ, भोल्युम V3 मानौँ, अनि अहिले के छ N2 V2 छ। अर N3 भनेको हामीलाई थाहा छैन, V3 भनेको चाहिँ 2000 बनाएको छ, डाइल्युटेड टु 2 लिटर भनेको छ, is equal to N2 भनेको छ 0.5, V2 भनेको छ 200, or N3 is equal to 0.5 into 200 by 2000 गरौँ हो। यति गर्दाखेरि आउँछ 0.05 N। अब यो त बेसिक छ भनेपछि यहाँ जुन निस्क्यो नर्मालिटी, यो नर्मालिटी भनेको चाहिँ के को हो त, NaOH को हो। NaOH को लागि एन फ्याक्टर भनेको हुन्छ 1, जसले गर्दा यसको चाहिँ नर्मालिटी जति छ मोलारिटी पनि त्यति नै हुन्छ। ल अब अर्को हेर्छौँ हामीले, What is meant by acidimetry? A solution of conc HCl contains 38% HCl by mass. What is the molarity of the solution if the density of the solution is 1.19 gram per cm cube भनेको छ हो। यसको केसमा चाहिँ अब हाम्रो मोलारिटी भनेको के हुन्छ त भन्दाखेरि पर्सेन्टेज वेट बाई वेट हो, ए पर्सेन्टेज बाई मास भनेको इन्टु डेन्सिटी, जसलाई स्पेसिफिक ग्राभिटी पनि भनिन्छ किनभने न्युमेरिकल्ली एउटै हुन्छ, बाई डिफिनेसन अलिकति फरक भए पनि है, into 10 by molecular weight हो। त्यसो भएदेखि पर्सेन्टेज वेट बाई वेट कति हो 38, डेन्सिटी कति छ 1.19 multiplied by 10 by molecular weight भनेको कति हुन्छ हाम्रो HCl को मोलिकुलर वेट छ 36.5। अब कसरी आउँछ 36.5 जस्तो लाग्छ भने आफै क्यालकुलेट गर्ने र यति गर्दाखेरि आउँछ हाम्रो 12.38 मोलार हो। अब सेकेन्डमा सोधेको छ what volume of conc HCl is required to neutralize 1 litre of 0.1 molar NaOH। HCl र NaOH को केसमा चाहिँ हाम्रो के हुन्छ त नर्मालिटी र मोलारिटी एउटै हुन्छ, त्यही भएर त्यसलाई न्युमेरिकल्ली एउटै भ्यालु लेखिदिन्छु मैले है। भोल्युम सोधेको छ, थाहा छैन भोल्युम हो, अनि यसको नर्मालिटी 12.38 इन्टु भोल्युमलाई V1 नै राखेँ मैले। अब N2 भनेको चाहिँ 0.1, V2 भनेको 1 लिटर भनेपछि हाम्रो चाहिँ हो 1000 ml है त। Or V1 is equal to 0.1 into 1000 by अब N2 हाम्रो कति हो त्यो 12.38 है, is equal to nearly आउँछ 8.077 ml। ल यही हो हाम्रो है त। अब यसमा के सोधिरहेको छ हेरौँ त। 4 gram of a divalent metal was dissolved in 100 cc of 2 molar H2SO4 हैन, 2 मोलारिटी दिएको छ अनि यसको नर्मालिटी फ्याक्टर दिएको छ 1.01। The excess acid required 30 cc of 1 N NaOH for complete neutralization. Find the atomic mass of the metal. अब यसमा चाहिँ हाम्रो ठ्याक्कै कन्सेप्ट के हुन्छ भने नि यहाँ जे मोलारिटी दिएको छ मोलारिटीलाई पहिला हामी नर्मालिटीमा लैजाउँ है त। नर्मालिटीलाई चाहिँ मैले के लेखिदिन्छु भनेदेखि N1 लेखिदिएँ है त। N1 भनेको चाहिँ 2 इन्टु यसको लागि एन फ्याक्टर भनेको 2 छ, बेसिसिटी 2 भनेको 4N आयो नर्मालिटी चाहिँ है। अनि अब एक्चुअल नर्मालिटी चाहिँ कति हो त? एक्चुअल नर्मालिटी भनेको यो 4 इन्टु 1.01 हुने भयो, नर्मालिटी फ्याक्टर भयो 4.04 N। यो चाहिँ हाम्रो N1 है, यो चाहिँ यो N1 हो खासमा है त। अनि यसको N1 मानिसकेपछि यसको भोल्युमलाई V1 मानौँ, यसकोलाई N2 मानिदिउँ, यसकोलाई V2 मानिदिउँ। अब यसो हो भनेदेखि यसमा भने चाहिँ के हो त भन्दाखेरि यस्तो केसमा चाहिँ एउटा एसिड कम्प्लिट गर्नलाई मेटल र बेस युज भएको छ भनेपछि number of gram equivalent of H2SO4 is equal to number of gram equivalent of metal plus number of gram equivalent of base हो हैन, NaOH। त्यसो भएदेखि यसको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको N1 V1 by 1000 is equal to यो भनेको W by E plus N2 V2 by 1000 हो हैन त। यो मेटलको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, यो सोडियम हाइड्रोक्साइडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट, यो चाहिँ सल्फ्युरिक एसिडको। N1 भनेको हाम्रो छ 4.04 इन्टु V1 भनेको छ कति 100 by 1000 is equal to W भनेको छ हाम्रो 4 by E plus N2 भनेको कति भनेको छ 1 नर्मल, त्यो पनि 30 cc को बाई 1000 हो। अब यहाँ गर्छौँ है त हामी। अब यो क्यालकुलेसन गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ त भन्दाखेरि यहाँ आउने भयो 0.404 is equal to 4 by E plus 0.03 or यो प्लस 0.03 लाई यता ल्याउँदाखेरि हुन्छ यो चाहिँ 0.404 minus 0.03 is equal to 4 by E or 4 by E is equal to 0.374। अब E is equal to 4 by 0.374 हुन्छ हो। यो गर्दाखेरि आउँछ हाम्रो 10.69। अब सोधेको छ एटमिक वेट। एटमिक वेट भनेको चाहिँ के हो त? इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो। अनि इक्विभ्यालेन्ट वेट छ 10.69 इन्टु भ्यालेन्सी छ 2। यो भनेको आउँछ अब हाम्रो 21.39। ल, अब हामीलाई चाहिँ यहाँ के दिइरहेको छ भनेदेखि a sample of sulphuric acid has specific gravity 1.8, 10 ml of this acid was diluted up to 1 liter with water. 10 ml of diluted acid required 30 ml for N by 10 NaOH for complete neutralization. अब यसमा चाहिँ हामीले के गरिदियौँ भनेदेखि यहाँको जुन डाइल्युटेड एसिड छ त्यो न्युट्रलाइजेसनमा युज भएको त्यसको लागि नर्मालिटीलाई N2 मानौँ अनि भोल्युमलाई V2 मानिदिउँ अनि यहाँनिर जुन छ यसको चाहिँ यो N3 मानौँ, यसलाई चाहिँ V3 मानौँ है। अनि जहाँनिर यो चाहिँ मेन पहिलाको एसिड छ त्यसलाई चाहिँ हामीले ल N1 मानिदिउँ ल अहिलेलाई, ठिक छ। अब त्यसो हो भनेदेखि यहाँबाट हामी सुरु गरौँ न्युट्रलाइजेसनबाट। फर न्युट्रलाइजेसन है त, फर न्युट्रलाइजेसन। न्युट्रलाइजेसनमा के हुन्छ त भन्दाखेरि N2 V2 is equal to N3 V3। अब हामीलाई त थाहा छैन, यो V2 मात्रै थाहा छ, N2 थाहा छैन, कति आएको छ डाइल्युसन गरेर त्यसको चाहिँ कन्सन्ट्रेसन भन्ने। त्यही भएर हामीले N2लाई N2 नै राख्छौँ, V2 भनेको 10 ml अनि N3 भनेको चाहिँ छ कति 0.1, V3 भनेको छ 30, or N2 is equal to 0.1 into 30 by 10 हुने भयो। यो भनेको आउँछ 0.3 N हो। अब यो भनेको चाहिँ 10 ml जुन गर्यो नि यो डाइल्युटेडको भोल्युम चाहिँ अब कति छ त, डाइल्युसन गरेर कति बनाएको थियो त्यसलाई 1 लिटर बनाएको थियो हो। अब इनिसियल्ली कति कति ml डाइल्युसन गरेर यो 10 ml भनेको त कुन हो त, त्यो डाइल्युटेड एसिडको भोल्युम लिएर टाइट्रेसन गरेको हो। त्यसो भएदेखि फर डाइलुसन हेरौँ है त, फर डाइलुसन है। अब डाइलुसनको लागि सुरुमा जति छ त्यसको नर्मालिटीलाई N1 suppose गऱ्यौँ, volume V1 is equal to, अब यसको नर्मालिटी हाम्रो कति आएको हो? 0.3 डाइल्युटेडको हो। भोल्युम चाहिँ कति बनाएको डाइल्युसन गरेर 1000। ल, अर N1 into V1 भनेको कति भयो? 10 is equal to 0.3 into 1000, or N1 only is equal to 0.3 into 1000 by 10 गर्दाखेरि आउने रहेछ 30 हो। अब हामीलाई चाहिँ यहाँनिर के सोधिरहेको छ त? Calculate the percentage purity of H2SO4 in commercial sample. त्यो कमर्सियल स्याम्पलको नर्मालिटी कति आएको हो त? 30 N आएको हो। त्यसो भएदेखि we have के छ त? नर्मालिटी भनेको के हो? पर्सेन्टेज वेट बाई वेट, जसलाई हामीले प्युरिटी भन्न नै मिल्यो होइन, multiplied by specific gravity, density लेखे पनि स्पेसिफिक ग्राभिटी लेखे पनि ग्राम पर सिएम क्युबमा छ भने एउटै कुरा हुन्छ होइन, इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट, यही हो। अर नर्मालिटी भनेको 30 is equal to percentage weight by weight times specific gravity कति छ 1.8 multiplied by 10 by equivalent weight, H2SO4 को इक्विभ्यालेन्ट वेट कति हो त 49, or percentage weight by weight, यसलाई क्रस मल्टिप्लाई गरेर मिलाउँ, यो भनेको चाहिँ कति आउँछ त भन्दा 30 into 49 by 1.8 multiplied by 10, र यो भनेको हाम्रो फाइनल्ली आउँछ 81.66%। ल, यही पर्सेन्टेज वेट बाई वेट भनेको यसको हाम्रो के हो त? प्युरिटी हो। ल, अब हामी आउँछौँ यसमा है त। अब यसमा चाहिँ के सोधिरहेको छ भनेदेखि what volume of 95% sulphuric acid, density चाहिँ जसको कति छ त 1.85 gram per cm cube, and what mass of water must be taken to prepare 100 cc of 15% solution of sulphuric acid, जसको डेन्सिटी यति छ अरे है। अब यसमा चाहिँ के सोधेको छ भनेदेखि सल्फ्युरिक एसिडको चाहिँ भोल्युम सोधेको छ अनि वाटरको चाहिँ मास सोधिएको छ, अलिकति हल्का हल्का घुमाइदिएको छ है। यसलाई हामी नआत्तिकन गरौँ। ल, पहिला फर्स्ट केसमा हेरौँ त, फर्स्ट केसमा के के छ हेरौँ है त। जहाँ चाहिँ अब हामीलाई नर्मालिटी थाहा छ कि छैन? यसको थाहा छैन, फर्स्ट केसको नर्मालिटी थाहा छैन। डेन्सिटी दिएको छ 95% प्युरिटी दिएको छ सल्फ्युरिक एसिडको। त्यसो भए नर्मालिटी भनेको के हो त? Percentage weight by weight multiplied by density, density multiplied by 10 by equivalent weight, यही हो नि। हो भनेदेखि पर्सेन्टेज प्युरिटी कति 95, डेन्सिटी कति छ 1.85, अनि 10 बाई सल्फ्युरिक एसिडको इक्विभ्यालेन्ट वेट कति हो त 49। अब यो हामीले क्यालकुलेसन गऱ्यौँ भने आउँदो रहेछ हाम्रो चाहिँ 35.86 N हो। यो भयो नर्मालिटी होइन त, यसको इनिसियल फर्स्ट केसको नर्मालिटी। अब हामीलाई सेकेन्ड केसको नर्मालिटी पनि चाहियो होला। सेकेन्ड केसमा नर्मालिटी कति छ त हेरौँ त। ल, फर सेकेन्ड केस यहाँ है त, फर सेकेन्ड केस, सेकेन्ड केसको नर्मालिटी कति छ ल हेरौँ त। भोल्युम पनि दिएको छ हामीलाई होइन, जसको चाहिँ सल्फ्युरिक एसिड सोल्युसन कति भन्यो 15%, जसको डेन्सिटी हुने भयो 1.1। त्यसो भएदेखि यसलाई चाहिँ हामी के मानौँ N1 मानौँ है, अनि यसलाई चाहिँ N2 मानौँ। ल, यो भनेको अब हाम्रो कति आउँछ त भन्दाखेरि percentage weight by weight into density into 10 by equivalent weight हो। अनि यो भनेको पर्सेन्टेज वेट बाई वेट भनेको 15, डेन्सिटी भनेको 1.1 इन्टु 10 बाई इक्विभ्यालेन्ट वेट भनेको चाहिँ कति छ यसको हाम्रो 49। यो सबै क्यालकुलेसन गऱ्यो भने आउँछ 3.36 है। अनि त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ यहाँनिर दिएको छ त्यो त सोल्युसन मिक्स गरेर बनेको यो सेकेन्ड नर्मालिटी भनेको, अनि भोल्युम चाहिँ कति बनाएको भनेको छ 100 cc। अब यो इनिसियल कन्सन्ट्रेसन भएको जुन सल्फ्युरिक एसिड छ यसको भोल्युम थाहा छैन हामीलाई। त्यसो भए त्यो भोल्युम थाहा छैन भने V1 भनेको वाट लेखौँ, अनि यहाँ दिएको छ हामीलाई V2 भनेको चाहिँ कति दिएको छ त 100 cc हो। त्यसो भए अब हामी लगाइदिन्छौँ normality equation N1 V1 is equal to N2 V2 हो। अर N1 भनेको छ 35.86 अनि टाइम्स V1 भनेको छ हाम्रो कति थाहा छैन, निकाल्नु छ। N2 भनेको छ 3.36 अनि V2 भनेको छ 100 or V1 is equal to 3.36 into 100 by 35.86 is equal to आयो 9.36 ml वा cc हो। यो चाहिँ के हो त हाम्रो सल्फ्युरिक एसिडको भोल्युम हो। कुन सल्फ्युरिक एसिड? जसको पर्सेन्टेज प्युरिटी वा पर्सेन्टेज वेट बाई वेट चाहिँ छ 95%। ठिक छ। अब हामीलाई सोधेको यहाँ के छ त? मास अफ वाटर पनि सोधेको छ। त्यसो भएदेखि पहिला हामी भोल्युम अफ वाटर एडेड निकालौँ है त। कति भोल्युम, कति मास वाटर एड गर्नु भनेको छ, त्यही भएर पहिला भोल्युम अफ वाटर एडेड हेरौँ है त। भोल्युम अफ वाटर एडेड भनेको चाहिँ हाम्रो कति भयो त? फाइनल 100, इनिसियल 9.36 थियो, बाँकी त पानी थप्या हो नि त। हो, यो गर्दाखेरि चाहिँ हाम्रो आउने रहेछ 90.64 cc। अब यहाँनिर हामीलाई सोधेको छ मास, भोल्युम दिएको छ। त्यसो भएदेखि हामीलाई एउटा रिलेसन थाहा हुन्छ, डी बराबर मास बाई भोल्युम भनेर। हामीलाई सोधेको मास हो नि त। अर अब वाटरको डेन्सिटी कति हुन्छ? वाटरको डेन्सिटी हुन्छ 1 हो। मास चाहिएको छ, भोल्युम छ 90.64। अर अब क्रस मल्टिप्लाई गरिदिउँ, एम मास भनेको चाहिँ 1 इन्टु 90.64 भनेको हुन्छ 90.64 ग्राम। अब यहाँनिर कतिले यही 90.6 cc निकालेर मात्रै भएन है, हामीले चाहिँ यो पनि गरेकै हुनु पर्यो, यति चाहिँ गरेकै हुनुपर्छ है त। किनभने वाटरको डेन्सिटी चाहिँ 1 मान्ने हो, त्यहाँबाट हामीले चाहिँ मास निकाल्नु पर्ने हो। भोल्युम सोधेको भए यति मात्रै लेखे पुग्थ्यो, तर हामीलाई सोधेको छ मास, त्यही भएर हामीले यति दुःख चाहिँ गर्नुपर्छ है त। ल अब हामी आउँछौँ यसमा। यहाँ चाहिँ के सोधिरहेको छ त भन्दाखेरि 12 molar NaOH and 2 molar NaOH should be mixed to get 2 liters of 9 molar NaOH solution. कुन यसको भोल्युम सोधेको छ है। त्यसो भएदेखि हामीले चाहिँ यसमा यो के गरिदिउँ, सिधै गरिदिँदाखेरि पनि भयो कि यो मोलारिटी र नर्मालिटी एउटै कुरा हो यसमा होइन, किनभने NaOH को नर्मालिटी के अरे NaOH को एन फ्याक्टर भनेको 1 हुन्छ, त्यही भएर नर्मालिटी र मोलारिटी एउटै हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ यसलाई ल N3 V3 is equal to N1 V1 plus N2 V2 लेखिदिउँ होइन। अब फाइनल्ली चाहिँ हामीलाई नर्मालिटी कति भएको बनाउने भनेको छ, 9 को भोल्युम त्यसको कति छ 2 लिटर is equal to ल पहिला कति छ यो 12, अनि हामीले यसको भोल्युमलाई x मानिदिउँ प्लस अर्कोको नर्मालिटी कति छ 2, अनि यसको भोल्युम चाहिँ कति हुन्छ 2 माइनस x हुन्छ। अर यो भनेको भयो 18 is equal to 12x plus 4 minus 2x or 18 is equal to 12 minus 2x भनेको यो 4लाई यता ल्याइदिउँ हामी, यहाँ हुन्छ माइनस अनि यता 12x minus 2x भनेको हुन्छ 10x or 18 minus 4 भनेको 18 minus 4 भनेको हुन्छ 14 is equal to 10x or x only is equal to 14 by 10 भनेको 1.4 लिटर आयो, एउटा 1.4 लिटर। ल मानौँ चाहिँ यो भनेको हाम्रो V1 हो है त, V1 भनेको 1.4 लिटर आयो। अब V2 भनेको चाहिँ 2 माइनस 1.4 गर्दाखेरि आउँछ 0.6 लिटर। ल अब यसमा चाहिँ के सोधिरहेको छ त भन्दा 0.8 gram of divalent metal was dissolved in 100 cc of 1.28 NHCl and solution was diluted to 200 cc हो। अनि 50 cc of this dilute solution required 54.6 cc of 0.22 N NaOH for neutralization. Calculate the atomic mass of metal. यो टाइपको न्युमेरिकल त हामीले पहिला पनि गरिसकेका छौँ। हामी चाहिँ यो लास्टमा न्युट्रलाइजेसन जहाँ भयो त्यहाँबाट सुरु गर्छौँ है त।
यसको मतलब चाहिँ ल 50 cc of diluted solution requires, यसको ग्राम इक्विभ्यालेन्ट निकालिदिउँ है, NaOH को कति चाहिँदो रहेछ त, यसको normality into volume in ml by 1000 हो नि त। यो भनेको कति हुँदो रहेछ, यो भनेको कति आउँछ, यो भनेको चाहिँ हाम्रो आउँदो रहेछ 0.012012 ग्राम इक्विभ्यालेन्ट अफ NaOH हो। त्यसो भएदेखि यो डाइल्युसन गरेर कति बनाएको छ त, 200 बनाएको छ नि त। 50 cc यति चाहिन्छ भने 200लाई कति चाहिन्छ त, यो युनिटरी मेथडबाट निकालौँ। त्यसो भएदेखि 200 cc diluted solution requires 0.012012, यो 0.12 सम्म मात्रै लेखे पनि हुने हो है, 0.012 सम्म मात्रै लेख्दा नि हुनुपर्ने हो, by 50 into 200 is equal to आउँछ 0.048 ग्राम इक्विभ्यालेन्ट अफ NaOH है त। हो, यति NaOH भइसकेपछि अब हामीलाई चाहिँ यो भनेको के हो त भन्दाखेरि number of gram equivalent of HCl भनेको चाहिँ number of gram equivalent of metal plus number of gram equivalent of NaOH हो, यही हो। त्यसो भएदेखि अब यहाँ जाउँ हामी, यहाँबाट गरौँ है त। अब number of gram equivalent of HCl भनेको चाहिँ के हो त, यसको normality into volume by 1000 is equal to यसको वेट बाई इक्विभ्यालेन्ट वेट हो, मैले स्किप गरिदिएँ एउटा स्टेप फर्मुला राख्ने, प्लस अब आउँछ 0.048। यो 0.048 चाहिँ के हो, number of gram equivalent of NaOH हो है। अब त्यसो हो भनेदेखि यो सबै क्यालकुलेट गर्दाखेरि आउने रहेछ 0.128 is equal to 0.8 by E plus 0.048 आउँछ, अर यसलाई यता ल्याइदिउँ, माइनस हुन्छ यो होइन त, 0.128 minus 0.048 is equal to 0.8 by E or 0.8 by E भनेको के हो, यो माइनस यो गर्दा कति आउँछ त, आउने रहेछ 0.08 or 0.8 by 0.08 भनेको E हो, अर E भनेको चाहिँ कति आयो त, 10 आयो। अब हामीलाई सोधेको छ एटमिक मास। एटमिक मास भनेको चाहिँ अब एटमिक मास भनेको इक्विभ्यालेन्ट वेट इन्टु भ्यालेन्सी हो। इक्विभ्यालेन्ट वेट 10, डाइभ्यालेन्ट भनेपछि 2 आयो 20 AMU। ल